पछिल्ला केही दशकदेखि निरन्तर आर्थिक समृद्धिको यात्रामा लम्किरहेको दक्षिण कोरिया नेपाली युवामाझ आकर्षक रोजगार गन्तव्यका रूपमा चिनिन थालेको छ। दक्षिण कोरिया रोजगारीका लागि अनिवार्य भाषा परीक्षामा सहभागी नेपाली युवाको संख्याले उक्त तथ्यलाई पुष्टि गर्दछ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
आजभन्दा 17 वर्ष अघि अर्थात् सन् 2008 देखि दक्षिण कोरियाले इपिएस मार्फत रोजगारीका लागि नेपाली श्रमिक लैजाँदै आएको छ। नेपाल र दक्षिण कोरिया बीच सन् 2007मा रोजगार अनुमति प्रणाली इपिएस मार्फत नेपाली कामदार दक्षिण कोरिया पठाउन मन्त्री स्तरीय सम्झौता भएको थियो। सन् 2008 देखि नेपाली श्रमिक रोजगारीका लागि दक्षिण कोरिया जान थालेका हुन्। इपिएस सुरु भएता लिएका भाषा परीक्षामा सहभागी हुन 9,19,631 युवाले आवेदन फारम भरेका छन्। यो तथ्याङ्क वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाको हो। सन् 2024का लागि मात्रै हालसम्मकै बढी 1,99,113 जनाले भाषा परीक्षाका लागि आवेदन दिएका थिए।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
हालसम्म 5,48,771 जना भाषा परीक्षामा सहभागी भएका छन्। इपिएस अन्तर्गत वैदेशिक रोजगारीमा दक्षिण कोरिया जाने संख्या लगातार वृद्धि हुँदै गइरहेको छ। हालसम्म 98,310 पुरुष र 7,243 महिला गरी 1,05,544 जनाले दक्षिण कोरियामा रोजगारी प्राप्त गरिसकेका छन्। इपिएस मार्फत नेपाली युवा रोजगारीका लागि दक्षिण कोरिया जान थालेको 17 वर्षको अवधिमा सबैभन्दा बढी सन् 2023मा 19,689 जना दक्षिण कोरिया प्रस्थान गरेका छन्। सन् 2023मा नेपाल कामदार बढी पठाउने मुलुक बन्न सफल भएको थियो। सन् 2024को पछिल्लो 7 महिनाभित्र 4,285 नेपाली श्रमिक दक्षिण कोरिया गइसकेका छन्। दक्षिण कोरियाले इपिएस अन्तर्गत नेपाल सहित Indonesia, Vietnam, Thailand, Philippines, Sri Lanka, Mongolia, Uzbekistan, Pakistan, Cambodia, चीन, बङ्गलादेश, Kyrgyzstan, Myanmar, Timor Leste, Laos र ताजिकिस्तानबाट श्रमिक भित्र्याउँदै आएको छ। नेपालले सन् 2015मा बेस्ट प्र्याक्टिस आउटस्ट्यान्डिङ अवार्ड समेत प्राप्त गरिसकेको छ। अहिले पनि दक्षिण कोरियामा करिब 50,000 नेपाली श्रमिकले काम गरिरहेका छन्। दुई देशबीचको रोजगार सम्झौता प्रत्येक दुई दुई वर्षमा नवीकरण हुँदै आएको छ। पछिल्लो पटक सन् 2022मा सो सम्झौता नवीकरण भएको थियो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।